कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन, नमस्कार तथा जय मसीह। म तपाईँहरूलाई एकदम व्यक्तिगत तौरबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूप्रति धेरै आभारी म छु। तपाईँहरूले हाम्रो कार्यक्रमलाई धेरै तपाईँहरूले साथ दिइरहनु भएको छ, हेरिदिएर, सेयर गरिदिएर, तपाईँले आफ्नो कमेन्टहरू छोडेर बहुमूल्य तपाईँहरूका सुझाव सल्लाहहरू दिनुभएर हाम्रो कार्यक्रमलाई यहाँहरूले दिन प्रतिदिन यसलाई अर्थपूर्ण बनाउनमा तपाईँले भरमग्दुर सहायता गरिरहनु भएको छ। तपाईँहरूप्रति म एकदमै धेरै धेरै तपाईँहरूलाई व्यक्तिगत तौरले पनि धन्यवाद दिन चाहन्छु। र विभिन्न पाहुनाहरूसँग उहाँहरूसँग बातचित गर्दै र ती व्यक्तित्व पाहुनाहरूबाट उहाँहरूको जीवनमा उहाँले पाउनुभएको अनुभवका कुराहरू, उहाँहरूको सिकाइका कुराहरू, उहाँहरूले जीवनमा बटुल्नुभएका धेरै त्यस्ता अनुभूतिका कुराहरू, अनुभवका पाटाहरू, यी आदि इत्यादि कुराहरू यहाँहरूको माझमा सेयर गर्ने हामीले जमर्को गरिरहेका छौँ। र आज पनि एकजना पाहुना तपाईँहरूको माझमा मैले लिएर आइसकेको छु। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ अर्जुन हमाल, जो अमेरिकाको बाल्टिमोरमा 2005देखि उहाँ निरन्तर बसोबास गरिरहनु भएको छ र विभिन्न कामहरू गर्दै आफ्ना कार्यहरू, आफ्नो परिवारलाई हेरविचार गर्नेहरू अनि मण्डली समुदाय र एक प्रकारको अहिले यो पेन्डेमिक समय सँगसँगै उहाँहरू नेपाली लिडर्सहरू, पास्टरहरूलाई एकदमै राम्रोसँगले उहाँहरूले तिखार्ने कामहरू, अर्जाप्ने कामहरू र बाइबली शिक्षाहरूबाट धेरैभन्दा धेरै मण्डलीका अगुवा पास्टरहरूलाई निर्माण गर्ने कामहरूमा उहाँहरू लागिरहनु भएको छ। उहाँहरूको टिम बाल्टिमोर नेपाली चर्च र उहाँहरूको धेरै यस्ता कामहरू, कार्यव्यस्तता हुँदाहुँदै पनि उहाँले आज हाम्रो आग्रहलाई सिरोपर गर्दै उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। ढिला नगरिकन हाम्रा पाहुना व्यक्तित्व अर्जुन हमालज्यूलाई स्वागत गर्नेछौँ। अर्जुन सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। सम्पूर्ण यस कार्यक्रम हेरिरहनुहुने, आशिषका पलहरू हेर्नुहुने तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँकै हुनुहुन्छ तपाईँहरू सबैजनालाई जय मसीह, नमस्ते भन्न चाहन्छु म। धन्यवाद हजुरलाई यो मौकाको लागि। अब मैले चाहिँ अब मेरो आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ म चाहिँ अर्जुन हमाल, नेपालको चाहिँ सुदूरपश्चिमको एकदमै रिमोट बाजुरा जिल्ला खप्तड राष्ट्रिय निकुञ्जसँगै जोडिएको गाविसमा जन्मिएको म र हाम्रो एउटा ठकुरी घराना भनौँ। मेरो बाजे त ब्राह्मण घरानाको हुनुहुन्थ्यो। बाजे चाहिँ एकदमै रेपुटेड, दुइटै बझाङ र बाजुरामै अत्यन्तै सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। त्यसपछि मेरो बुवाले पनि राणा शासनकालमा डिट्ठा जस्तो पदवी बनाएर हाम्रो परिवारलाई त्यहाँ हुर्काउनु भयो। त्यसपछि हामी जन्मिसकेपछि पछि परिवार बढ्दै जाँदाखेरि हामी 2035-36 हो कि त्यसपछि 37तिर बहुदलीय व्यवस्थाको त्यो चुनाव हुने थियो त्यति बेला, बहुदल निर्दलको। त्यो सकिसकेपछि चाहिँ हामीले चाहिँ बुवाले चाहिँ बसाइसराईको क्रममा कैलाली लिएर आउनुभयो। त्यसपछि कैलालीमा चाहिँ मैले आफ्नो हाई स्कुलहरू, आफ्नो क्याम्पसहरू त्यहीँ पढेँ। त्यसपछि डिग्री पास गर्नलाई म अमेरिका काठमाडौँ आएँ। काठमाडौँमा मैले चाहिँ तपाईँको मार्केटिङमा एमबिए गरेँ। अनि त्यसपछि फाइनान्समा पनि एमबिए गर्ने मौका पाएँ र सोसियोलोजीमा गर्दा गर्दै मैले छोडेँ एमबिए। त्यो चाहिँ गर्दा गर्दै मैले चाहिँ त्यो मेरो परिचय हो। बाँकी चाहिँ प्रश्न आउने क्रममा म अगाडि भनिदिनेछु।
हजुर हजुर, हुन्छ सर, एकदम धेरै धन्यवाद छ। यहाँले आफ्नो संक्षिप्त परिचय हाम्रा श्रोता तथा दर्शकलाई दिनुभयो, म धेरै खुसी भएँ। अर्जुन सर, तपाईँको अलिकति फ्ल्यासब्याकतिर जाउँ।
जुन बेला यहाँ नेपालमा रहेर सङ्घर्षरत हुनुहुन्थ्यो, यहाँले दुई दुईवटा विषयमा पनि एमबिए गर्नुभयो। तपाईँको त्यतिखेर एउटा कलेज लाइफको जीवनको सङ्घर्षहरूलाई यतिखेर सम्झँदा कसरी सम्झनुहुन्छ?
मैले चाहिँ अब सबैको कलेज लाइफ सबभन्दा मोस्ट ब्युटिफुल टाइम हुन्छ, त्यो सबैलाई चाहिँ अनुभवको कुरा हो होइन। त्यो बेला तपाईँको चाहिँ एउटा रमाइलो पल पनि हुन्छ र साथसाथै एउटा जिम्मेवारी र प्लस नेपालमा हामी स्पेसली हाम्रो जेनेरेसनमा चाहिँ अत्यन्तै कस्तो चाहिँ जेनेरेसन भयो तपाईँको भनेदेखि हामी चाहिँ एउटा ठुलो ट्रान्जिसनबाट बहुदलीय व्यवस्थाको संस्थापन गर्ने क्रममा होमिएका युवाहरूमा पऱ्यौँ हामी होइन। तपाईँको चाहिँ पञ्चायती व्यवस्थाको बहिर्गमन र बहुदलीय व्यवस्थाको स्थापना र त्यो बिचको ट्रान्जिसन पिरियडमा हामी चाहिँ हाई स्कुलबाट कलेज जाने र कलेजबाट चाहिँ युनिभर्सिटी जाने क्रममा धेरै सुनौला दिनहरू हाम्रो राजनीतिक उथलपिथलमा नै बिते होइन, परोक्ष प्रत्यक्ष रूपमा प्रभावित भए। त्यस कारणले गर्दाखेरि हामीले जुन तरिकाले चाहिँ हामीले शिक्षा हासिल गर्नु पर्थ्यो त्यो तरिकाले भएन। तर मेरो चाहिँ आफ्नो व्यक्तिगत कन्भिक्सन चाहिँ के छ भनेदेखि, कन्भिक्सन के थियो त्यति बेला पनि भनेदेखि चाहिँ राजनीति विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीहरूलाई कलेजहरूलाई चाहिँ तपाईँको चाहिँ राजनीतिबाट टाढा राख्नुपर्छ भन्ने मेरो भित्री चाहिँ सोच थियो हेर्नुहोस्। किनकि I was not agree, अहिले पनि म डिसएग्री छु यो कुराहरूमा कि पोलिटिक्सलाई चाहिँ तपाईँको चाहिँ क्याम्पसमा स्कुल तहमा ल्याउनुपर्छ भन्ने चाहिँ मेरो थिएन। तर मेरो चाहिँ अडान के थियो भनेदेखि चाहिँ तपाईँको चाहिँ एटलिस्ट चाहिँ तपाईँहरू आफ्नो राजनैतिक तपाईँको चाहिँ भातृ सङ्गठनहरू बनाउनुहोस्, ठिक छ, क्याम्पस कलेजमा पनि, किनकि तिनीहरू नै भोलि देशले हाँक्छन्, देश हाँक्ने युवा नै त्यहाँबाट आउँछन्, देशलाई चाहिँ सञ्चालन गर्ने, देशलाई चाहिँ गभर्निङ गर्ने चाहिँ उच्च शिक्षा हासिल गर्ने बाट नै आउँछन् भनेदेखि पनि तर एकाडेमिक चाहिँ क्लासेसहरू चाहिँ जुन चाहिँ शैक्षिक पठन पाठनको चाहिँ प्रक्रिया ती चाहिँ सुचारू रूपमा चल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता थियो। त्यसको बावजुद मैले चाहिँ
भनेपछि सरले यहाँले उठाउनु भएको त्यस समयको मुद्दा चाहिँ कुनै पनि कलेजहरूलाई, क्याम्पसहरूलाई अर्थात् अझै भनौँ विद्यालयहरूलाई राजनीतिक अखडा बनाइनु हुँदैन, राजनीतिकरण त्यो क्षेत्रहरू त्यो विभागहरूलाई गर्नुहुन्न भन्ने तपाईँ त्यो अडानमा हुनुहुन्थ्यो।
त्यो अडानमा थियो। त्यो अडानको विरुद्धमा हामीले त्यति बेला चाहिँ त्यसलाई एक्सनमा पनि गएको। हामी एक्सनमा कतै जाँदाखेरि तपाईँको चाहिँ त्यति बेला शेरबहादुर देउवा चाहिँ तपाईँको गृहमन्त्री भएर चाहिँ हाम्रो सुदूरपश्चिमको क्याम्पस भिजिट आउँदाखेरि हामीले विरोध पनि गरेको हो। किनकि हामीले के विरोध गऱ्यौँ भनेदेखि त्यति बेला हामीलाई मण्डलले भन्ने आरोप लगाइयो होइन, हामी पञ्चायत समर्थक भन्ने आरोप लगायो। तर चाहिँ कारण के थियो भनेदेखि त्योभन्दा पनि हामी त्यति बेला के थियो भनेदेखि क्याम्पसलाई क्याम्पसको टाइममा पढ्न दिनुहोस्, आउट अफ क्याम्पस टाइममा तपाईँ जे गर्नुहोस् हामीलाई मतलब भएन।
हजुर।
तपाईँ चाहिँ चाहे तपाईँ चाहिँ लगेर चाहिँ जिन्दाबाद मुद्दा लगाउनुहोस्, भित्ता लेखन लगाउनुहोस्, रङ रङ्गाउनु, पोस्टर छाप्न लगाउनुहोस्, जे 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 गर्नु छ गर्नुहोस्, we don't care. हामी चाहिँ त्यसकोमा हामीलाई केही छैन, अप्ठ्यारोमा कम केही चाहिँ हामीलाई चाहिँ गुनासो छैन। तर क्याम्पसको एकाडेमिक समयमा no political activity should be held inside the boundary of the campus भन्ने चाहिँ हाम्रो त्यो त्यति बेलाको चाहिँ अडान थियो होइन। त्यस क्रममा हाम्रो नेविसङ्घको साथीहरू के अनि चाहिँ अखिलको साथीहरूसँग ठुलो हाम्रो चाहिँ ऊ पनि झडप पनि भयो। झडप भएर हामीले चाहिँ डाउन the road हामीले चाहिँ अहिले चाहिँ जुन दुष्परिणाम त्यो बेला त्यो बीजारोपण गरिएका थिए, पछि त्यसलाई क्याम्पसमा आफ्नै विद्यार्थीले आगजनी गरेको तपाईँलाई पनि थाहा होला कि अङ्ग्रेजी सङ्कायको विश्वविद्यालयको चाहिँ उसमा आगो लागेको चाहिँ अफिसमा आफ्नै विद्यार्थीले आगो लागेको भन्ने सुन्नेको ठुलो घटना भएको थियो नेपालमा। त्यो इनडिसिप्लिन कहाँबाट आयो त? The culture कहाँबाट आयो? त्यो कल्चर हामीले बिल्ड गरेका हुन्थ्यौँ। त्यो कल्चर चाहिँ हाम्रो चाहिँ नेपालीहरूले आफ्नै कलेजमा आगो लाउनु पर्ने जुन शिक्षाको मन्दिर भनिन्छ, जहाँबाट शिक्षा लिइन्छ, जहाँबाट तपाईँ आफूलाई ज्ञानी बनाउनुहुन्छ, त्यो ज्ञानको भण्डारमा आगो लाउने त्यो कल्चर कसरी आयो त? कल्चर कहाँबाट आयो भनेदेखि जब तपाईँले त्यही विद्यार्थीहरूलाई आफ्नो राजनीतिक स्वार्थको लागि जब तपाईँ प्रयोग गर्न थाल्नुभयो अनि त्यो संस्कृतिको त्यहाँ चाहिँ विकास भयो। त्यसको चाहिँ मेरो चाहिँ विद्रोह के थियो भनेदेखि मैले अहिले पनि म चाहिँ के भन्छु भनेदेखि नेपाल किन बिग्रेको हो भनेदेखि नेपालमा गाली गर्ने संस्कृतिको विकास भयो।
हजुर।
कसरी गाली गर्ने संस्कृतिको विकास भयो भनेदेखि 104 वर्ष राणाहरूले शासन गरे नेपालमा। त्योभन्दा अगाडि के थियो छोड्यो, त्योभन्दा अगाडि चाहिँ 22 24 राज्यहरू, त्यो राज्यहरू टुक्रिएका थिए। It was don't go that far. तर हामीले ल्याउँदाखेरि नयाँ नयाँ इतिहासलाई ल्याउँदाखेरि सबभन्दा पहिला चाहिँ राणा शासन आउँछ। सबभन्दा लङ्गेस्ट चाहिँ तपाईँको शासन चलाएको व्यवस्था हो राणा शासन। 104 वर्ष उनीहरूले शासन चलाउँदाखेरि त्यो 104 वर्षको राणा शासनमा उनीहरूले जे जे गरे, जसो गरे, त्यो गरे, हामीलाई त्योसँग भन्दा पनि पछि आउनेहरूले जुन पञ्चायत व्यवस्थाको चाहिँ सुरुवात भयो, तिनीहरूले के गरे तपाईँको भनेदेखि राणा शासनलाई 107 वर्षको जहानिया राणा शासन त्यसलाई मात्रै रटे। आफ्नो इनोभेसन, आफ्नो चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ नयाँ भिजन, नयाँ देशप्रतिको नयाँ सोच जाँगर चाहिँ केही कुराहरू आए। राजा महेन्द्रको शासनकालमा केही कुराहरू भएका छन्, त्यसलाई नकार्न मिल्दैन। तर के भनेदेखि दोष चाहिँ पुस्तालाई चाहिँ अगाडिको पूर्वजलाई दिने चाहिँ चलन चाहिँ चल्यो। र बहुदलीय व्यवस्था आउँदाखेरि पनि 2046 को परिवर्तनपछि पनि के भयो भनेदेखि कालरात्रि, पञ्चायतको कालरात्रि, पञ्चायतको अतिशोषण, पञ्चायतको चाहिँ के अरे एकदलीय शासन, पञ्चायतको राजाको निरङ्कुश शासन, कालरात्रि। Why you are teaching the people negative things all the time? त्यसले के भन्छ तपाईँको नेगेटिभ इम्प्याक्ट तपाईँको त्यो बिचमा तपाईँको मेरो छोरीको क्लासमा मैले एकचोटि यहाँ स्कुलमा सोधेको थिएँ, राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा गलत कुराहरूको एक निवेदन लेख भनेर पठाएको थियो टिचरले। मतलब I was sucked, तपाईँ के कुरा दिइराख्नु भएको छ विद्यार्थीलाई, होइन? यस्तो जस्तो देशमा भनेदेखि नेपालमा त झन् के भयो तपाईँको भने बहुदलीय व्यवस्थाले चाहिँ पञ्चायतलाई गाली गर्यो, पञ्चायतले राणालाई गाली गर्यो, अहिलेका गणतन्त्रवादीहरूले बहुदलीय व्यवस्थालाई गाली गर्यो। भने यो गाली गर्ने संस्कृतिको विकास भयो हाम्रो। त्यही संस्कारलाई अब त्यही संस्कारलाई कलेजहरूमा पनि भयो भनेदेखि हाम्रो चाहिँ यो क्रिस्चियन जुन चाहिँ फेथ छ, माया गर्ने, सम्मान दिने, अग्रजहरूलाई चाहिँ आदर गर्ने, त्यो किसिमको कल्चर जबसम्म चाहिँ हामी त्यो कल्चरलाई समाजमा त्यो कल्चर ल्याउँदैनौँ तबसम्म समाज रूपान्तरण हुँदैन। किनकि हिन्दू धर्म शासनमा म चाहिँ हिजो पनि हिन्दू थिएँ, हिजो हिन्दू थिएँ म, मेरो पनि अरू परिवार हिन्दू छन्, तर हिन्दू धर्मका धेरै राम्रा कुराहरू पनि छन्। तर तपाईँ के भनेदेखि चाहिँ त्यो कल्चरलाई उनीहरूले चाहिँ धर्म मानेका छन्, त्यो होइन। धर्म आफ्नो ठाउँमा छ, कल्चर आफ्नो ठाउँमा छ। तर त्यो टेन्डेन्सीलाई त्यो चाहिँ हामीले रोक्न सकेनौँ भनेदेखि चाहिँ यो अहिले पनि अझ पनि तपाईँको सुध्रेको छैन। तपाईँको 8 क्लास पास गरेको विद्यार्थीले उसले आफ्नो कलिलो भविष्य निर्माण गर्ने बेलामा चाहिँ उसलाई कुनै पार्टीको सदस्यता दिइन्छ। सदस्यता दिइसकेपछि उसलाई चाहिँ उसको जागिरको ग्यारेन्टी हुन्छ, उसको चाहिँ के ग्यारेन्टी हुन्छ, उसले कति चाहिँ भित्ता लेख्ने, कति चाहिँ तपाईँको चाहिँ वाल पेन्ट गर्ने, कति चाहिँ मसाल जुलुस गर्ने, कति चाहिँ ढुङ्गा हान्ने, that is त्यो क्वालिफिकेसन हो त्यो देशको। तिनीहरूले के देशलाई शिक्षा दिन्छ, के देशलाई के चाहिँ परिवर्तन गर्छ उनीहरूले?
बरोबर। हजुर।
That is the reason why I was म यसमा डिसएग्री थिएँ कि। त्यसैले मेरो कलेज लाइफ चाहिँ मैले चाहिँ कहिले पनि चाहिँ पढाइलाई फोकस गर, पढाइको बेलामा चाहिँ तपाईँले चाहिँ अरू कुरा गर्न पाउनुहुन्न भन्ने चाहिँ उसमा चाहिँ धेरै कन्फ्रन्टेसनहरू भयो होइन। तर कलेज लाइफ अब तपाईँको सबै सिक्ने लाइफ हो होइन। अब तपाईँको चाहिँ अप्स एन्ड डाउनहरू भए, रमाइला पलहरू पनि भए, तर कलेज लाइफ म त्यसरी लिन्छु। मेरो आफ्नो कलेज लाइफ जुन थियो, अब पछाडि गएर फर्किँदाखेरि मैले चाहिँ जुन कन्भिक्सन राखेको थिएँ, कन्भिक्सन मेरो अहिलेसम्म पनि डगमगाएको छैन।
हजुर, हजुर।
I am right, still I am right भन्छु कि म चाहिँ।
हजुर, हजुर, एकदमै खुसी लाग्यो सर, एकदमै राम्रो। यहाँ एक समयमा यहाँको पहल कदमी अत्यन्तै सान्दर्भिक थियो। वस्तुस्थितिलाई राम्रोसँगले जानेर नै तपाईँहरूले एक प्रकारको अभियान चलाउनु भयो, स्लोगन पनि बनाउनु भएको रहेछ। एनिवे, अब हामी अलिकति केही पाटातिर हामी जानेछौँ। ती पाटातिर जानुभन्दा अगाडि हामी एउटा छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेक पछाडि फेरि पनि हाम्रो वार्तालापलाई हामी अगाडि निरन्तर बढाइराखेका छौँ। सर, तपाईँले आफ्नो देशमा छँदा नेपालमा तपाईँ एउटा खप्तड राष्ट्रिय निकुञ्जको तपाईँ एउटा बोर्डरमा बस्नुहुने बाजुरा जिल्लावासी हुनुहुँदो रहेछ। तपाईँको के थियो पहिला तपाईँको एउटा विद्यार्थी काल हुँदाखेरि, कलेज लाइफ भन्दा पनि तल तपाईँ जब माध्यमिक तह, निम्न माध्यमिक तहमा हुनुहुँदाखेरि अथवा प्राथमिक तहमा हुनुहुँदाखेरि तपाईँले सानैबाट तपाईँले के बन्ने सपना देख्नु भएको थियो? तपाईँको लक्ष्य उद्देश्य के थियो सर?
ओके, धन्यवाद प्रश्नका लागि। मेरो चाहिँ तपाईँको चाहिँ के थियो भनेदेखि म चाहिँ मेरो चाहिँ इच्छा के थियो भनेदेखि म चाहिँ डिबेट गर्ने खालको मान्छे थिएँ कि। तपाईँको चाहिँ मलाई मन परेन भने म कुरा गर्दिनँ।
हजुर।
अब मेरो चाहिँ संस्कार चाहिँ पुरै राजनीतिक संस्कारमा हुर्किया हो म। मेरो बाबु चाहिँ आजीवन चाहिँ प्रधान पञ्च, मेरो मामा चाहिँ आजीवन मन्त्री नेपालको।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ अब उठबस भेटघाट बुवासँग पनि हाम्रो चाहिँ धेरै ठुल्ठुलो मुद्दाहरू बुवाले घरमै छिनेको मैले देख्थेँ कि ज्यानमारा मुद्दाहरू पनि बुवाले सजिलैसँग मिलाएको मैले देख्थेँ होइन।
त्यस कारणले गर्दाखेरि एउटा त्यो खालको परिवेशमा हुर्केको हुनाले चाहिँ मेरो सोच के थियो भनेदेखि मैले चाहिँ यो देशमा लयर बन्नुपर्छ। लयर चाहिँ मेरो पहिलो चाहिँ ऊ थियो, मेरो चाहिँ त्यो के अरे चाहिँ तपाईँको चाहिँ पहिलो मेरो चाहिँ ड्रिम भनौँ न, ड्रिम करियर चाहिँ मैले चाहिँ एउटा ठुलो लयर बनेर चाहिँ मैले देशलाई चाहिँ न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो सोच थियो। अनि त्यसपछि त्यो भएन भनेदेखि मैले चाहिँ तपाईँको चाहिँ युनिफर्म चाहिँ लाइफ बिताउनुपर्छ, आर्मी अथवा पुलिस जानुपर्छ भन्ने चाहिँ त्यो थियो। त्यो भएन भनेदेखि मैले 4-5वटा हाम्रो चाहिँ मेरो त्यतिबेला ड्रिम जबहरू थियो, लयर, अनि त्यसपछि पुलिस, आर्मी, अनि त्यसपछि भएन भने आरएनएसीमा जागिर खाने कि, त्यो पनि भएन भने कि नेपाल औद्योगिक विकास निगममा काम खाने भन्ने एउटा खालको त्यो क्राइटेरिया थियो। पछि त्यो चाहिँ अब समयकाल गतिले चाहिँ हाम्रो योजनामा, हाम्रो जीवनमा परमेश्वरले के योजना राख्नुभएको हुन्छ हामीलाई त्यो थाहा हुँदैन होइन। तर हामी आफ्नै तरिकाले चाहिँ आफ्नो योजनाहरू बनाउँछौँ, जुन योजना चाहिँ तपाईँको चाहिँ बिल्कुलै हामीले सोचेभन्दा फरक खालको चाहिँ जीवनमा हामीले गुजार्नु पर्ने हुन्छ। मलाई त्यो थियो मेरो चाहिँ म चाहिँ एकदम अन्यायको विरुद्धमा चाहिँ लड्नुपर्छ भन्ने र आफ्नो आवाज राख्न पाउनुपर्छ सबै मान्छेले होइन, आफ्नो आफ्नो आवाजहरू सबैले राख्न पाउनुपर्छ। अनि म जातीयवाद, यो जातीय विभेदको चाहिँ म एकदमै हाई स्कुल पढ्दाखेरि पनि एकदमै विरुद्धमा थिएँ म। हेर्नुहोस्, हाम्रो चाहिँ हामी कस्तो ठाउँमा जन्मेको थियौँ भने हाम्रो घरको वरिपरि तपाईँको चाहिँ कोट थियो, कोटको तल चाहिँ सबै जातहरू चाहिँ दमाई, कामी, सुनार, सबै छेत्री, बाहुन, त्यो सबै मिलाएर राजाहरूले, पहिलाका राजाहरूले बसेका हुन्छ नि तपाईँको, त्यो राजाहरूले चाहिँ मिलाएर ठ्याक्क त्यो सबै गाउँहरू मिलाएर त्यसै बसेका थिए होइन।
हजुर।
अनि त्यसपछि के गर्ने भने तपाईँको चाहिँ दसैँको बेला हुने, दसैँको बेलामा चाहिँ अनि चाहिँ हामी केटाकेटीहरूले चाहिँ त्यो राँगो चाहिँ काटेपछि राँगोको चाहिँ त्यो तपाईँको गर्दनको मासु चाहिँ ठकुरी छोराछोरीलाई खुवाउनुपर्छ भनेर बाहिर पकाएर खुवाउने होइन।
हजुर।
अनि तपाईँको बाँकी चाहिँ मासु चाहिँ अरू मान्छेले खाने होइन। अब त्यो चाहिँ मासु चाहिँ राम्रो चिज चाहिँ खानु हुने होइन, अरू नराम्रो चाहिँ नखानु हुने क्या, त्यो एउटा चाहिँ डिभिएसन कल्चरको। अनि त्यसपछि फोहोर जातले मान्छेलाई डिफ्रेन्सिएट गर्ने जुन कुरा अहिले डाउन the road परमेश्वरले त्यो योजना मेरो जीवनमा राख्नु भएको रहेछ कि तैँले चाहिँ पछि गएर तैँले चाहिँ मलाई चिन्ने छस्, तैँले यसरी काम गर्ने छस् भनेर he was trying to build me from that age होइन। त्यो एजबाट बिस्तारै मेरो चाहिँ त्यो ममा चाहिँ सिर्जिँदै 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 उहाँले ल्याइराख्नु भएको रहेछ। तर मेरो इच्छा चाहिँ त्यो थियो कि म चाहिँ एउटा युनिफर्म लाइफ बिताउँ अथवा लयर बनाउँ र देशलाई चाहिँ एउटा भिजन चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा भित्रबाट इनर कन्साइन्समा त्यो चाहिँ राख्या जस्तो थियो भन्ने चाहिँ मलाई फिल हुन्छ अहिले होइन।
हजुर। Okay sir, okay. भनेपछि यहाँलाई चाहिँ सानैदेखि नै यो जातीय विभेद अनि त्यसपछि एक प्रकारको सामाजिक विसङ्गति, विकृति, यसको विरुद्धमा हजुर सानैदेखि नै तपाईँ हुनुहुन्थ्यो। एकदमै साह्रै नै यहाँले साह्रै उत्तम यहाँको बाल्य अवस्था, तपाईँको स्कुल जीवनको कालदेखि नै कस्तो प्रकारको लक्ष्य सपना तपाईँले बोक्नु भएको थियो, यो कुरा सेयर गरिदिनु भयो। Thank you so much sir. अनि तपाईँ सर नेपालमा रहनुहुँदाखेरि कलेज तपाईँको आफ्नो अध्ययन सिधाइसकेपछि यहाँ के कस्तो यहाँले पेसाहरू अप्नाउनु भएको थियो, तपाईँको प्रोफेसन के थियो त्यतिखेरको समयमा, कस्तो कस्तो तपाईँसँग त्यो अनुभव छ नेपालमा रहँदा तपाईँले गर्नुभएको प्रयास, किनकि यहाँनिर सानैदेखि नै एकदमै लक्ष्य केन्द्रित व्यक्तित्व हुनुहुन्थ्यो रहेछ। के कस्तो यहाँले चाहिँ सङ्घर्षहरू गर्नुभयो, के कस्तो अनुभवहरू सङ्घाल्नु भयो त हजुर काठमाडौँ उपत्यकामा?
धन्यवाद हजुरलाई। अनि हामीले चाहिँ अब तपाईँको चाहिँ काठमाडौँ चाहिँ म 2051 सालमा म काठमाडौँ आएको हो। 51 साल वैशाखमा चाहिँ हामी चाहिँ मैले चाहिँ बिकम पास गरिसकेपछि हामीले चाहिँ त्यसपछि हामी काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि अनि तपाईँको त्यति बेला चाहिँ अब राजनीतिमा चाहिँ म पनि राजनीति एउटा आबद्ध भइसकेका थिएँ। त्यति बेला भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने खुलेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष हुँदै म काठमाडौँ छिरेको हो। केन्द्रीय उपाध्यक्ष भएर म छिरेँ काठमाडौँमा। सुर्खेत महाधिवेशन वैशाख 1, 2, 3 2051, त्यो मिति याद छ मलाई अहिले पनि। त्यसबाट म राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टीको केन्द्रीय उपाध्यक्ष भएँ विद्यार्थी सङ्गठनको। त्यसपछि काठमाडौँका 20 वर्ष काठमाडौँका दिनहरू चाहिँ तपाईँका ती दिनहरू चाहिँ सङ्घर्षका दिनहरू भनौँ अथवा चाहिँ एउटा राजनीतिक यात्रा पनि भयो। त्यो बेला चाहिँ धेरै किसिमका उथलपुथलहरू लाइफमा भए। अब तपाईँको चाहिँ प्रेसर भयो। तपाईँको म अब मेरो घरमा 5जना दाजुभाइमा चाहिँ अब सबैजना चाहिँ सेटअप भइसकेका थिए। उनीहरू चाहिँ उच्च शिक्षा हासिल गर्नुभन्दा पनि परिवार सेटअप गर्नेतिर चाहिँ उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू आफ्नो भयो। म चाहिँ अलिकति अब अलिक डिफ्रेन्ट खालको थिएँ।
मेरो चाहिँ अब परवरिस पनि त्यसै तरिकाले भयो होइन। मेरो चाहिँ बाबुले पनि हाम्रो चाहिँ फेरि मल्टिकल्चर मल्टी वाइफ सिस्टम थियो त्यति बेला। मल्टी वाइफ सिस्टममा म चाहिँ कान्छो श्रीमतीको छोरा होइन, कान्छो श्रीमतीमा पनि तेस्रो कान्छो श्रीमती मेरो बाबु, म तेस्रो श्रीमतीको छोरा म।
हजुर। हजुर, हजुर।
अनि त्यसमा पनि तपाईँको चाहिँ माया गरेको कान्छो श्रीमतीको छोरा भएको हुनाले फेरि मेरो चाहिँ अर्को अलिकति पीडादायक के थियो भने मैले आमा चाहिँ सानै उमेरमा गुमाएँ। म जब 5-6 वर्षको हुँदाखेरि मैले आमा गुमाएँ। तर मेरो सौतिनी आमाहरूले मलाई चाहिँ आफ्नो छोराछोरीभन्दा कुनै फरक देखाएनन् होइन। उनीहरूले अनेस्टली they love me होइन, उहाँहरूले चाहिँ आफ्नो माया गर्नुभयो, जतिको आफ्नो छोराछोरी त्यति माया गर्नुभयो। त्यही पनि तपाईँ कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको जन्मदिने आमा भन्यो भनेदेखि केही न केही कुरामा चाहिँ अलिकति अलिकति खट्किनु चाहिँ रहेछ। मैले त्यो बिहा पनि एकदम ढिलो भयो, कारण किन भनेदेखि मैले चाहिँ एकदमै म कस्तो मान्छे छु भनेदेखि तपाईँको चाहिँ टेक फर ग्यारेन्टी लिने कतिपय कुराहरूमा के कतिपय कुरामा चाहिँ अब भइहाल्छ नि। मैले मेरो बुवालाई भन्थेँ, म काठमाडौँ पढेर फर्किँदाखेरि बुवाले मलाई भन्नुहुन्थ्यो अब तैँले बिहा गर, अब तेरो चाहिँ बच्चा अरू सबै भाइ बहिनीहरूको बच्चा भइसक्यो, तेरो परिवार सेटअप भएपछि म मर्नुभन्दा अगाडि I want to see your family भन्ने बुवाको चाहिँ एउटा कुरा हुन्थ्यो। मैले भन्थेँ हजुरले चाहिँ 5वटा छोरा जन्माउनु भयो, 5वटा छोरी जन्माउनु भयो, ती सबै आफूमा लागि जन्मे, तर म चाहिँ राष्ट्रको लागि जन्मेको छोरा भन्थेँ है। आज म अन्तर्राष्ट्रिय भएर बस्नु परेको छ, कस्तो विडम्बना छ होइन।
हजुर,
म चाहिँ राष्ट्रको लागि जन्मेको छोरा हो, मैले राष्ट्रलाई समर्पण गरेँ भने ठान्नु हजुरले, त्यसैले don't force me to marriage भन्थेँ क्या मलाई, म बुवालाई मलाई बिहा। अनि म चाहिँ कस्तो थिएँ मेरो भनेपछि मेरो बुवासँग मेरो सम्बन्ध भेरी फ्रेन्ड टु the एकदमै फ्रेन्ड। बुवासँग मैले चाहिँ अब यहाँ चाहिँ यो तपाईँको इन्टरभ्यूमा चाहिँ भन्न मिल्दैन होइन, एकदमै गोप्य कुराहरू पनि म सेयर गर्ने बुवासँग के, भेरी भेरी गयो।
हजुर।
मेरो 5 दाईहरूमा 3 जना दाईहरू थियो, एकजना भाइ थियो, म चाहिँ काइलो चाहिँ छोरा हो। हामी दसैँमा जाँदाखेरि अनि हामी त अब ठकुरीहरू खसी काट्ने, बोका काट्ने, रमाइलो गर्ने होइन, सबै दाईहरू चाहिँ सिनियर सिनियर दाईहरू, मभन्दा 10-15 वर्ष जेठा दाईहरू पनि बुवासँग थर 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 काम्ने के, काम्ने र बुवाको अगाडि चाहिँ कसैले पनि त्यो मद्यपानहरू नगर्ने होइन। उनीहरू गाउँमा गरेर आउने, राति ढोका फटाएर घरभित्र आए पनि तर बुवाको अगाडि देश जाने। मैले चाहिँ बुवासँग के भन्यो भने, बुवाले पनि मलाई त्यही भन्यो, बुवाले के भन्यो भने यिनीहरू सबै चाहिँ जाँड खान्छ मलाई थाहा छ, मेरो अगाडि लुकाएर खान्छन्, खाएको देखिहाल्छ, के गर्छ यसो भने। मैले चाहिँ के भने बुवा let's do new thing, हजुर हामी नयाँ कुरा गरौँ, हजुर र मैले बाहिर आएर खाए पनि हजुर थाहा पाउने नै हो होइन। त्यसैले दाजु छोरा दुईजना बसौँ, मजाले खाउँ, गफ गरौँ होइन, अनि मजाले खाउँ गफ गरौँ भनेर दुईजना बाबु छोराले मजाले हामी गाउँमा तपाईँको चाहिँ गाउँ खेती घर खेतीमा चाहिँ धनगढी बजारमा होइन, गाउँ खेतीमा चाहिँ हाम्रो सुक्कडमा चाहिँ त्यो घोडाघोडी तालको पछाडि हाम्रो गाविस छ, एकदम रमणीय ठाउँ गैँडाखेरा भन्ने गाविसमा। अनि हाम्रो गाउँ चाहिँ घरको बिचमा, खेतको बिचमा घर थियो। अनि त्यसमा चाहिँ बाउ छोरा बाहिर खाट बिछ्याएर कुखुरा सुखुरा काटेर मजाले खाने, दाईहरू मभन्दा सिनियर दाईहरू हेरेर बस्ने के, यो मजाले खाइरहेको छ बाउसँग, हामी चाहिँ खान पाउँदैन भन्ने क्या होइन। त्यस्तो खालको चाहिँ मेरो चाहिँ सोच थियो कि होइन, गरेर ओपन गर, किन चाहिँ मैले जाँड खाएर आएपछि म थाहा पाइहाल्ने बाउले होइन, मैले चाहिँ बाउले जाँड खान दिइरहेको छ भनेदेखि म त ओभर खाँदैन नि त, ठिक छ ल भनेर। अनि यता सम्मानका साथ यसलाई चाहिँ त्यो कल्चरका साथ मैले चाहिँ त्यो गर्थेँ कि। अनि त्यस कारणले गर्दाखेरि मेरो त्यो 20 वर्षको दिन मैले चाहिँ कलेजहरू पढाएँ, मैले चाहिँ किस्ट कलेजमा पढाएँ, तपाईँको चाहिँ नेपाल लिडर भन्ने एउटा कम्पनी त्यसमा पनि काम गरेँ, एकियु भन्ने एउटा कम्पनी त्यसमा पनि अलिअलि काम गरेँ। र म मोस्ट अफ टाइम जिन्दाबाद मुर्दाबादमै बित्यो मेरो समय होइन, जिन्दाबाद मुर्दाबादमै बित्यो होइन तपाईँको चाहिँ।
हजुर, हजुर।
अब तर त्यसले चाहिँ मलाई एकदम परमेश्वरले त्यति बेला, अहिले पनि मलाई एकदमै, अहिले चाहिँ म जब फर्केर हेर्छु मलाई यति धेरै तपाईँको चाहिँ लाग्छ मैले नेपालको राजनीति अक्षुण एकदमै तपाईँको यति पावरफुल मान्छे थिएँ म एकचोटि कि मैले भनेपछि पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनी, पद्मसुन्दर लाहोटीहरू डाइरेक्ट एक्सेस हुन्थ्यो मसँग उहाँहरूसँग होइन।
हजुर।
आई सुखबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, दरबारसँग पनि मेरो नजिक सम्बन्ध थियो। त म चाहिँ त्यति बेला चाहिँ आफूलाई चाहिँ मैले गलत तरिकाले पैसा कमाउँथेँ, म लाखौँ लाखौँ पैसा कमाउँथेँ होला कि मैले, तर मैले चाहिँ कहिले एक रुपियाँ खाएर पनि कसैको काम गरेन कि। आजसम्म पनि अझ कसैले चाहिँ मलाई दोष लाउन सक्दैन। मेरो 20 वर्षको राजनीतिक क्रममा प्राइम मिनिस्टरको कोठामा तपाईँको सिंहदरबारमा गएर डाइरेक्ट प्राइम मिनिस्टरको कोठामा चाहिँ लोकेन्द्र बहादुर चन्दको प्राइम मिनिस्टर हुँदाखेरि मलाई कसैले रोक्थेन। मैले जुनसुकै काम पनि उहाँलाई चाहिँ मैले चाहिँ भन्न सक्थेँ। र पशुपति शमशेरले सबै मान्छेलाई पशुपति शमशेरले चाहिँ एक्सेस दिन्थेन, तर I was direct access थिएँ मसँग होइन। तर मैले चाहिँ त्यो गलत कहिले पनि गर्दैन, मलाई गर्न दिनु भएन परमेश्वरले कि।
हजुर।
मलाई अहिले पनि याद घटाउँछ, एउटा चाहिँ म युनिभर्सिटीको होस्टेलमा बस्दै गर्दाखेरि डाक्टर प्रकाश चन्द्र लोहनी त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, एकजना विद्यार्थी भाइ आयो कताबाट, ऊ अस्ट्रेलिया जाँदै रहेछ, कता कता परराष्ट्र मन्त्रीको काम चाहियो दाइ, मलाई एकचोटि चाहिँ भनिदिनु पऱ्यो भनेर कताबाट आएर मैले फोन गरेँ डाक्टर साहबलाई, डाक्टर साहब एकजना भाइ आउँदैछ, उसले चाहिँ अस्ट्रेलिया जानुपर्ने, हजुरले अलिकति हेल्प गरिदिनु पऱ्यो भने उहाँले ल हुन्छ पठाइदिनुहोस् भने उहाँले हेल्प गर्नुभयो। त्यो भाइ गयो। त्यो भाइ गइसकेपछि 2 वर्षपछि फर्केर आउँदाखेरि त्यो भाइले एउटा ठुलो बक्स लिएर मलाई भेट्न आयो। मैले भाइ के छ यसमा भन्छु भने, दाइ यो गिफ्ट हो हजुरलाई, मैले चाहिँ हजुरले सहयोग गरे बापत मैले हजुरलाई दिन आएको। वाट के छ त यसमा, छ के त भने तपाईँ आफै हेर्नुहोस् भन्यो। भनेपछि उसले चाहिँ त्यहाँभित्र गिफ्ट साथसाथै अलिक पैसा राखेको थियो, भाइ यो गिफ्ट खानेकुरा ठिक छ, यो रक्सी पनि ठिक छ, म साथीहरूसँग बसेर रमाइलो गर्छु, केही छैन, तर यो पैसा चाहिँ तपाईँ लैजानुहोस्, पैसाले चाहिँ मेरो जीवनमा के हुनेवाला छैन होइन, त्यसले मलाई गलत बाटोमा लैजान्छ, मैले यो पैसा तपाईँ लैजानुहोस्। अनि त्यो भाइ छक्क पऱ्यो कि मैले भने, अनि मेरो एकजना अर्को साथी थियो, ल तपाईँ ल्याइहाल्नु भयो, अब यसलाई हामी विद्यार्थी सिकाउनु फन्डमा हाल्नु होइन होइन, त्यसले पनि गलत कन्सेप्ट बसाउँछ, त्यो नगर्नुहोस्, तपाईँको त्यो चाहिँ त्यसले तपाईँलाई चाहिँ रङ जीवन लिड गर्छ तपाईँलाई त्यसले भनेपछि मैले त्यो पैसा पनि त्यसलाई फर्काइदिएँ होइन।
हजुर।
त्यसो गयो, त्यसो गएपछि अनि त्यो त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ एउटा परिपाटी मान्छेले चाहिँ त्यो किसिमको चाहिँ पहुँच हुँदा पनि मेरो जेठानहरूले मलाई भन्थ्यो कि, मेरो जेठानहरूले मैले चाहिँ त्यति बेला तपाईँको चाहिँ अब पशुपति शमशेर सिँचाइ जलस्रोत मन्त्री हुँदाखेरि तपाईँको चाहिँ डिभिजन इन्जिनियरहरू, प्रोजेक्ट इन्जिनियरहरू जति हुन्थ्यो तिनीहरूलाई मैले चाहिँ फोन गरेर सरुवा गर्दा दिने, यता गरिदिने गर्थेँ भने अब हामी चाहिँ साधारण कर्मचारी इन्जिनियरहरूले त यत्रो काठमाडौँमा चाहिँ मान्छे कति मान्छे इन्जिनियरहरूले कति मान्छेहरूले व्यवस्था गरेर बसेका हुन्छ, तपाईँले चाहिँ कसरी चाहिँ केही गर्नु भएन, पैसा कसरी कमाइएन भने मैले पैसा कमाउने कामै गरेर त कसरी कमाइएन है।
हजुर, हजुर।
अहिलेसम्म पनि मान्छेलाई चाहिँ यो मैले चाहिँ त्यस्तो राजनीतिक पहुँचको त्यो ठाउँमा पुगेर पनि यसले चाहिँ पैसा कमाएन भन्ने कुरा कोही विश्वास गर्दैन, तर मैले कमाएको एक सुका पनि कमाएन मैले चाहिँ।
हजुर, हजुर।
तपाईँलाई अत्यन्त रमाइलो लाग्छ होला, मेरो बिहामा नेपालका जीवित प्रधानमन्त्री सबै आएको थिए, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला चाहिँ तपाईँको के अरे लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह श्रेष्ठ रदेखि लिएर तपाईँको शेरबहादुर देउवादेखि लिएर सबै प्रधानमन्त्री आएको थिए मेरो बिहामा। तर त्यो भने मैले तपाईँलाई सोध्नुहुन्छ, मेरो घरबाट एक रुपियाँ पनि मैले खर्च गरेँ त्यो बिहामा, सबै साथीभाइहरूले स्पोन्सर बिहा,
हजुर, हजुर, हजुर।
कुनै बहिनीले गहनाको सेट ल्याए, कुनै बहिनीले केही ल्याए, कुनै बहिनीले केही ल्याए, कसैले केही दिए, कसैले केही दिए। अनि त्यसरी गरी चाहिँ मैले फेरि त्यति बेला चाहिँ त्यो एउटा चाहिँ मैले चाहिँ अनुभव साटेको होइन, त्यस्तो खालको एउटा चाहिँ थियो। अनि मैले चाहिँ कलेज पनि पढाएँ, सबै गर्दाखेरि चाहिँ, तर मलाई चाहिँ अझ त्यति बेला एउटा बाँड्न चाहन्छु तपाईँको एउटा चाहिँ कार्यक्रममा तपाईँको चाहिँ अहिले जुन राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले जय राष्ट्रवादको नारा लाउँछ, त्यो नाराको चाहिँ जन्म दिने चाहिँ मलाई चाहिँ त्यो सौभाग्य भएको हो कि त्यो नारा मैले जन्माएको हो। त्यो नारा अहिले जो जय राष्ट्रवाद भनेर राप्रपाको नारा छ त्यसको इन्भेन्टर म हो होइन।
हजुर।
त्यसको चाहिँ हाम्रो चाहिँ एउटा हामीले एउटा बैठक गरेका थियौँ तपाईँको जति बेला चाहिँ हामी चाहिँ यो तपाईँको चाहिँ के अरे महाकाली बेच्यो भन्ने चाहिँ घटना थियो टनकपुरमा, त्यो टनकपुरमै गएर मिटिङ गरेर हामी त्यो नारा राखेका थियौँ कि टनकपुरमै गएर बसेर मिटिङ गरेर यहाँबाट आज चाहिँ हाम्रो नारा हुन्छ जय राष्ट्रवाद भन्ने, यो नारा चाहिँ उद्घोष गरेको थियो।
हजुर।
तर म आज अन्तर्राष्ट्रियवादमा छु होइन, जीवनको खेल हेर्नुहोस् होइन त्यो ल्याएँ।
हजुर।
तर मलाई अर्को कुरा चाहिँ तपाईँले सेयर गर्न खोजेको भने हाम्रो एकचोटि के भएको थियो भने तपाईँको चाहिँ तपाईँको कर्मले चाहिँ तपाईँलाई कसरी गराउँछ भन्ने कुरामा चाहिँ हामी चाहिँ एकचोटि के भयो भने यो एउटा इन्टरनेसनल फोरम छ, स्टुडेन्टहरू र तपाईँको युथहरूको चाहिँ ग्लोबल एउटा फोरम छ, त्यसबाट नेपालमा निम्ता गयो। नेपालमा सबै पार्टीका विद्यार्थीहरू र युवाहरू चाहिँ त्यो मिटिङमा भाग लिन गए। त्यसमा मध्ये तपाईँको चाहिँ अहिलेका चाहिँ यो भूतपूर्व मन्त्रीहरू हाम्रो गोकर्ण पौडेलजीहरू भयो, रूपनारायण श्रेष्ठहरू भए, त्यसै गरी कङ्ग्रेसका पनि थुप्रै हाम्रो एनपी साउद दाई भयो, यिनीहरू गरेर हामी 100 जनाको टोली थियो। हेर्नुहोस्, सबैभन्दा फुच्चे गरिब देश, 100 जनाको टोली, लाजै लाग्यो क्या मलाई त्यो होइन, जम्बो टोली।
हजुर। जम्बो टोली, जम्बो टोली। हजुर।
त्यसमध्ये हामी 4 जना राप्रपाहरू छान्यौँ। छानेपछि एकजना हाम्रो राप्रपाको चाहिँ युवक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो भुवन पाठक, पछि मन्त्री पनि हुनुभयो, अनि उहाँ महासचिव प्रेम श्रेष्ठ, अनि एउटा चाहिँ म एकजना अर्को विद्यार्थी सङ्घको अध्यक्ष। म चाहिँ त्यति बेला युवक सङ्घको महासचिव थिएँ होइन, युवक सङ्घको चाहिँ महासचिव होइन, महासचिव केन्द्रीय सदस्य थिएँ, महासचिव पछि आयो भए। अनि हामी 4 जना गयौँ। गइसकेपछि त्यो अल्जियर्समा भएको थियो, अल्जेरियाको अल्जियर्समा भएको थियो। भइसकेपछि अब तपाईँलाई चाहिँ यो स्पष्ट कुरा भन्दैछु, स्पष्ट विचार स्पष्ट कुरा हो यो चाहिँ होइन, भएकै कुरा भन्दैछु म तपाईँलाई। अनि के भयो भने चाहिँ हामी नेपालबाट जाने बेला नि मेरो एकजना साथी थियो, विद्यार्थी सङ्घको अध्यक्ष थियो, नाम नभनौँ अहिले होइन, त्यो साथीले के विचार भनेको थियो मलाई भने, हजुर हामी चाहिँ जाने जाने सर, तर हामी चाहिँ त्यहाँबाट युरोपमा गएर युरोपमा भाग्नुपर्छ, हामी नेपाल फर्किनु हुन्न भन्ने चाहिँ उसको चाहिँ हामीसँग सल्लाह छ है गोप्य। अब रमाइलो पक्ष।
हजुर,
अब चाहिँ त्यति बेला चाहिँ ठुलो घटना पनि गरेको थियो, रूपनारायण श्रेष्ठले एमालेका 9 जना कार्यकर्ता बेच्यो भनेर पैसा चाहिँ कति 30 लाख कति खायो भने चाहिँ त्यो हेद्रो एयरपोर्टमा मान्छे समात्या पनि थियो त्यो बेला के।
हो, हो।
त्यही घटना, त्यही टुरको म कुरा गर्दैछु। अनि हामी अल्जेर्स गयौँ हेर्नुहोस्, अल्जेर्स गइसकेपछि त्यहाँ चाहिँ सबै अब त्यो 8 जना 9 जना मान्यहरू थिए कि, गोकर्ण पौडेलले धेरैजना मान्य थिए। रविन्द्र अधिकारी जो मरेर गयो साथी, त्यो मेरो ततमत साथी हो बिचरा होइन, रविन्द्रको वाइफ हाम्रो ततमत साथीहरू हो कि। अनि तपाईँको अहिले चाहिँ एमालेको नेता छ तपाईँको त्यो के अरे जगन्नाथ खतिवडा भन्ने, त्यो जगन्नाथ खतिवडालाई किर्तिपुरमा चाहिँ खलासीहरूले कुट्दाखेरि मैले बचाएको
हजुर, हजुर, हजुर।
जगन्नाथ खतिवडालाई होइन। त्यसपछि युगेश भट्टराई भयो हाम्रो चाहिँ, उहाँ पनि अलिकति हामीले अब सिनियर हो। अनि हाम्रो चाहिँ अहिले चाहिँ यो काङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ हाम्रो के अरे चाहिँ यो Vishwaprakash Sharma, we are very good friend होइन। अनि त्यसपछि त्यो अनि त्यसपछि गएँ अल्जेर्समा गएँ। अल्जेर्समा गएपछि के भने अब सबै नेपालीहरू त कहिले टाई लगाएका छन्, कहिले सुट लगाएका छन्, कहिले हाफ प्यान्ट लगाएका छन्। त्यहाँ त अब संसारभरिका विद्यार्थी आए, दसौँ हजार छन् त्यहाँ विद्यार्थीहरू र युवाहरू होइन आएका छन्।
हजुर, हजुर।
अब त्यहाँ रमाइलो छ, पुरा युनिभर्सिटीको होस्टेलहरू सबै बुक छ हाम्रो लागि होइन। अनि इन्टरप्रेटरहरू छ, हरेक ग्रुपलाई चाहिँ तपाईँको चाहिँ 10-10 जना ग्रुप बनाएको छ, हरेक ग्रुपलाई एउटा केटा एउटा केटी दिएको छ गाइड गर्नलाई। त्यस्तो रमाइलो भएर थियो। अनि त्यसपछि के हो भने अब सबै मान्छेले चाहिँ मलाई त्यो अननोइङली भएको है सर, यो मैले चाहिँ प्लान गरेको चाहिँ थिएन। मैले के गरेँ भनेदेखि मैले चाहिँ दुईवटा जोड मल्टिपल सुरुवाल लगाएर गएको थिएँ कि, मल्टिपल सुरुवाल र टोपी, भातगाउने टोपी एउटा ढाँको टोपी लिएर मैले भेरी फर्स्ट डेबाट के गरेँ भनेदेखि तपाईँको उद्घाटन समारोहबाटै तपाईँको मल्टिपल सुरुवाल टक्क लगाएर, राष्ट्रिय पोसाक लगाएर, टोपी लगाएर टक्क म एक्लै मात्रै त्यो दसौँ हजारमा म एक्लै फरक्कै देखिने भयो कि त्यसले गर्दाखेरि होइन।
अँ, अँ, अँ,
अनि त्यसले तपाईँलाई के फाइदा भयो भनेपछि अब त्यो सम्मेलनमा कन्ट्रीको चिफ गेस्टलाई बनाउनु पनि मलाई नै खोज्ने भयो। नेपाली कहाँ छ भने टोपी लगाएको नेपाली त्यही हो भन्ने मलाई मात्रै खोज्ने भयो कि मान्छेले त तपाईँको। अब रेडियोमा इन्टरभ्यू दिनु पऱ्यो, मलाई नै खोज्यो होइन।
हजुर।
अनि त्यसपछि गएर तपाईँको त्यो गेस्टलाई चाहिँ त्यो तपाईँको सिटी टुर गर्नुपर्ने भने चाहिँ कहाँ छ अर्जुन हमाल त्यो टोपी लगाउने मान्छे कहाँ छ, त्यो हो नेपालको भने मलाई नै खोज्ने भयो। भनेपछि सबै त्यो स्पेसल एपियरेन्स जति सबैतिर मान्यहरू, केन्द्रीय अध्यक्षहरू सबै उनीहरू हेरे हेरे भयो कि। अब उनीहरू चाहिँ यो उसँग त्यहाँनिर कहाँबाट मधेसबाट लिएर ल्याउनु पनि भएन, पाइने पनि नपाइने भयो होइन। अनि त्यो सबै लगाएर सबै प्रिभिलेजेस मैले पाएँ कि।
हजुर, हजुर।
भनेदेखि पाइसकेपछि अनि त्यसपछि हामी त्यो कार्यक्रम सक्यो हेर्नुहोस् है, कार्यक्रम सक्यो। अनि सकेपछि हामी चाहिँ बार्सिलोना गयौँ। बार्सिलोनामा हाम्रो चाहिँ एक दिनको स्टप थियो। भनेपछि हामीले चाहिँ अब एयरपोर्टमै सामान राखेर हामी चाहिँ एक दिन बाहिर बार्सिलोना सहरमा घुम्ने, अनि त्यसपछि गएर भोलिपल्ट फ्लाइट थियो, भोलि राति त्यहीँ बस्ने भनेर हामी बार्सिलोना गयौँ। बार्सिलोना दिनभरि घुम्यौँ। त्यो बार्सिलोनामा चाहिँ युरोपको पहिलोचोटि घुमेको होइन, हाम्रो चाहिँ अध्यक्ष भुवन पाठक धेरैचोटि घुमिसक्नु भएको थियो, हामी त पहिलोचोटि विदेश गएको होइन, विदेश गएको थियो। अनि हामीलाई चाहिँ के भयो तपाईँको भने पानी किन्यो भने 400 पेसो, वाइन किन्यो भने झन् सस्तो पऱ्यो, वाइन दिनभरि वाइन खाएर भयो पानी किनेन कि होइन।
हजुर,
भइसकेपछि अनि त्यसपछि त्यो साथीले चाहिँ मलाई बेला बेला खोजिरहेको छ है, त्यो राति भाग्ने प्लान छ हाम्रो, हेर्नुहोस् अब त्यो राति चाहिँ भाग्नुपर्छ भन्ने हाम्रो प्लान छ।
हजुर।
अनि त्यसपछि गएर इन्टरनेसनल होस्टेल बार्सिलोनाको सेन्ट्रल स्ट्रिटमा छ त्यो होस्टेलमा हामी इन्टरनेसनल होस्टेल बुक गरेर बसेका छौँ। विश्राम बसेको कस्तो भने त्यो तपाईँको चाहिँ त्यो ट्रेनमा हुन्छ नि त तल तल बेड के, एकापट्टिको दुई तलामा त्यो साथी भाग्ने साथी र म बसेका छौँ, अर्को तलामा चाहिँ हाम्रो अध्यक्ष र महासचिव बस्नु भएको, सुत्नु भएको छ।
अँ,
अनि ऊ तलबाट लात्ता हान्छ, म माथि सुतेको छु, ऊ तलबाट लात्ता हान्छ, ल सर 12 बजे भागमा भयो भन्छ है। अनि त्योभन्दा अगाडि चाहिँ हामीले के गरेका थियौँ भनेदेखि तपाईँको चाहिँ त्यहाँ बाहिर त्यो साँझ दिनभरि घुम्ने क्रममा एउटा इन्डियन चाहिँ सुपर मार्केटमा पसेर एउटा चाहिँ त्यो इन्डियनको चाहिँ पसल चाहिँ ठुलो, त्यसको म्यानेजर कहाँ छ भने बोलाएँ मैले। म त्यो बोल्ने बानी मेरो सुरुदेखि नै थियो कि, त्यहाँ पनि मैले बोलाएँ त्यसलाई, म्यानेजरलाई बोलाएँ त भने बोलायो।
हजुर।
अनि के छ के छ भने आप इन्डिया से हैं भन्थ्यो। अँ इन्डिया है भाइ, कहाँ से हैं आप भन्ने, म गुजरातबाट हुँ। गुजरातबाट अब पटेल भयो होइन, व्यापारी पक्का हुन्छन्।
अँ,
अनि मैले उसलाई सोधेँ, हामी दुईजना भाग्ने हो आज राति,
अँ।
हामी यो सेन्ट्रल गेस्ट हाउसमा बसेका छौँ, भागेर हामी यहाँनिर आउँछौँ, यहाँ अब तँलाई हामीले चाहिँ तँलाई हामीले काम तैँले हामीले काम दिन्छ कि दिन्नस्? अरे भैया चिन्ता मत करो, 5 लाख पेसो दिन्छु भन्थ्यो कि। 5 लाख पेसो भनेको 2.5 लाख रुपियाँ नेपाली हुन्थ्यो त्यो बेला कि। 5 लाख पेसो दिन्छु, बस्ने ठाउँ दिन्छु, खाना दिन्छु, मजाले काम गरेर चिन्ता नगर, कति बजे भाग्ने हो भन, ठ्याक्कै बाहिर आउँछौँ हामी, तँलाई लगेर जान्छौँ भनेर भनेको छ उसले पनि।
अँ।
हेर्नु सेटअप भएको छ पुरै है प्लान।
हजुर।
रङ क्लास सेटअप भयो। अनि त्यसपछि भइसकेपछि अनि त्यो साथी तल लात्तले हान्छ कि 12 बजीसम्म उठ्नुहोस् न अब जाउँ तल बाहिर जाउँ भन्छ है। अनि मेरो चाहिँ अन्तर्द्वन्द्व भएको छ हेर्नुहोस्, एकदमै अन्तर्द्वन्द्व भएको छ भित्र भित्र चाहिँ उसमा चाहिँ है।
हजुर। लडाइँ भइरहेछ हृदयमा।
लडाइँ भइरहेछ। राष्ट्रको पैसा लिएर पहिलोचोटि आएको म, नेपालको पैसा खाएर आएको छु मैले। अनि त्यो देशले त्यो टोपीले मलाई यत्रो सम्मान दियो, यत्रो 100 जना नेपालीमा कसैले मान्नेहरू थिए, 7 8 8 8 8 जना मान्नेहरू थिए, ती मान्नेहरूले कसैले सम्मान पाएन जुन सम्मान मैले राष्ट्रले मलाई दियो। आज चाहिँ मैले आफ्नो पैसा कमाएर म राष्ट्रलाई बेच्ने भन्ने मेरो मुटुमा भित्र भयो हेर्नुहोस् होइन।
हजुर।
अनि मेरो आँखाबाट आँसु जस्तो आयो कि मैले चाहिँ नगर्यो, बरु कोही पनि भोकै मरेको छैन त्यो देशमा, त पनि मर्दैनस् होइन, राष्ट्रलाई गद्दारी हुन्छ यो, किनकि तैँले चाहिँ सरकारको पैसा खाएर आएको छस् अहिले होइन भनेर चाहिँ अनि मैले चाहिँ त्यो डिसिजन चाहिँ गरेँ, फर्केँ।
हजुर। क्यान्सल।
अनि भोलि भोलि नेपाल फर्क्यो। त्यो साथी अहिलेसम्म पनि मसँग राम्रो बोल्दैन, तपाईँले राम्रो मौका गुमाउनु भयो भन्छ कि,
हजुर, हजुर।
अहिले पनि राम्रो गुमाउनु भन्छ कि। त्यो एउटा मिठो चाहिँ तपाईँको अनुभव।
हजुर।
तर अहिले चाहिँ मैले फेरि अमेरिकामा पनि फेरि म कार्यक्रममै आएर यहाँ बसेको हेर्नु, फेरि फरक छ सिचुएसन। सिचुएसन फरक के छ भने त्यति बेला मैले यो जस्टिफाई गरे पनि हुनसक्छ आफूलाई होइन, तर चाहिँ दुईवटा डिफ्रेन्ट सिचुएसन छ।
हजुर।
त्यति बेला नेपाल सरकारको पैसा लिएर म आएको थिएँ, तर म अहिले अमेरिका आउँदाखेरि जहाँ म 2005 अमेरिकामा पनि म एकदमै ठुलो कार्यक्रममा आएको फेरि है, यसबारे त अमेरिकामा चाहिँ हामी जुन कार्यक्रममा आएको थियौँ त्यो कार्यक्रममा मनमोहन सिंह इन्डियाको प्राइम मिनिस्टर, हामी एउटै होटलमा बसेको, ऊ तल हामी माथि थियौँ कि, त्यो एउटै कार्यक्रममा आएको थियौँ हामी।
हजुर, हजुर।
भनेदेखि त्यो कार्यक्रम चाहिँ के थियो भनेदेखि इन्टरनेसनल डेमोक्रेटिक युनियनको कार्यक्रम थियो त्यो होइन। त्यसमा चाहिँ हाम्रो राप्रपा चाहिँ त्यो पार्टी त्यो सङ्गठनको मेम्बर छ कि, राप्रपा मेम्बर थियो।
अँ।
त्यसको चाहिँ युथ विद्यार्थीहरूलाई हामी आएका थियौँ युथहरू भएर। भनेपछि तर यसमा चाहिँ पार्टीको कार्यक्रममा आएको थिएँ म, पैसा आफ्नो खर्च गरेको थिएँ मैले, र त्यो कार्यक्रममा चाहिँ म नेपाली सरकारको पैसा खाएर नेपाली जनताको पैसा लिएर आएको थिएँ म। भने मलाई त्यो चाहिँ भावनाले चाहिँ त्यति बेला प्रयोग गरेर यो भावनाले मलाई चाहिँ त्यसरी गर्दाखेरि चाहिँ अब यति बेला चाहिँ अब माओवादीको बिगबिगी थियो, तपाईँको चाहिँ अब तपाईँको माओवादीहरूले चाहिँ यतिसम्म गरे कि तपाईँको राजाको प्रत्येक शासनकाल, पछिल्लो राजा शासनकालमा चाहिँ सबैभन्दा मोस्ट टार्गेटेडमा चाहिँ हामी नै थियौँ। मैले यो अमेरिकामा आएर असाइलम लिँदा एउटा मात्रै चिठी मैले पेस गरेको थिएँ मेरो अध्यक्षलाई, मेरो उपाध्यक्षलाई, पोखराको चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो बिचरा, राप्रपाको जिल्ला सभापति पनि हो होइन। त्यो साथीलाई चाहिँ माओवादीले चाहिँ बिहान 10-11 बजे नै खुल्ला रोडमा मारिदिए। त्यो मारेपछि उसलाई चाहिँ हामीले चाहिँ क्षेत्रबहादुर केसी नाम थियो उसको, उसलाई चाहिँ लास्टमा, उसको लास्टमा मैले प्रतिवेदन पढेको थिएँ महासचिवको नाताले, म चाहिँ युवा सङ्गठनको महासचिव, ऊ चाहिँ उपाध्यक्ष, उसलाई मारेको, उसको लास्टमाथि मैले एउटा चाहिँ हातले लेखेको एउटा चाहिँ ऊ थियो कि विज्ञप्ति।
हजुर।
अब खुट्टा कामिरहेछ होइन, खुट्टा कामेछ किनभने माओवादीले कानेर मार्ने भने आफूलाई पनि डर छ होइन।
अँ। हजुर, हजुर, हजुर।
अनि तर चाहिँ वक्तव्य त पढ्नु पऱ्यो, कायरतापूर्ण हत्या भन्नुपर्ने भएन है।
हजुर।
यो कायरतापूर्ण हत्याको घोर भर्त्सना गर्दछु भन्ने चिठी चाहिँ मैले चाहिँ वक्तव्य त्यो दिएको चिठी, त्यो चाहिँ वक्तव्यको चिठी मसँगै रहेछ क्या, त्यही चिठीले गर्दा मैले यहाँ चाहिँ पोलिटिकल असाइलम लिएको हो होइन।
ओहो।
मैले किन बसेको छु अमेरिका भन्दाखेरि पनि त्यसरी म बसेको हो। तर त्यो सिचुएसन फरक भएको हुनाले सिचुएसनको चाहिँ तपाईँलाई चाहिँ मैले त्यो भनेको होइन, त्यो अवस्था चाहिँ त्यस्तो अवस्था थियो। यो चाहिँ यी सबै अनुभव चाहिँ हाम्रो मेरो 20 वर्षको काठमाडौँको बसाइको अनुभव, एउटा चाहिँ विद्यार्थी नेताबाट विद्यार्थी युवा नेता भइयो, त्यसपछि हाम्रो आर्थिक कुराहरू कसरी चाहिँ हामी चाहिँ छैन नेपालमा चाहिँ हाम्रो राजनीतिक संस्कार एकदमै तपाईँको चाहिँ विकृत छ, पोल्युटेड छ। त्यसरी चाहिँ it is so mess, we can यसलाई चाहिँ हामी सफा गर्न एकदमै गाह्रो छ। त्यसरी चाहिँ यसको लागि चाहिँ जति क्रान्ति भए पनि, जति जे भए पनि, जबसम्म हामी आफ्नो आफमा सेल्फ क्रान्ति गर्दैनौँ तबसम्म के हुनेवाला छैन नेपालमा। त्यो क्रान्ति चाहिँ
धेरै धन्यवाद, धेरै धन्यवाद छ हाम्रा आदरणीय अर्जुन सरलाई म धन्यवाद दिन चाहन्छु। र एकदमै रोचक यहाँले चाहिँ आफ्नो विगतमा घटेको घटनाहरू, ती जीवनीहरूलाई यहाँले सेयर गरिदिनु भयो। यो आफैमा धेरै नै यो अर्थपूर्ण छ, प्रेरणादायी छ। यसले धेरै यो तपाईँले बताउँदै गर्नुभएको जति पनि ती गाथाहरू छन्, कथाहरू छन्, यसले हजुरले भन्नु खोजेको कुराभन्दा अझ धेरै यसले सन्देशहरू दिने गर्दछ र दिएको छ। तपाईँलाई धेरै धन्यवाद छ। हामी छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरु, यो
हुन्छ, ब्रेक पछाडि फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। साह्रै नै एकदमै आजको हाम्रो पाहुना व्यक्तित्वद्वारा हामीले साह्रै गजब गजबका कुराहरू, पुराना ती दिनहरू, स्मरणहरू, यहाँले पूर्व स्मृतिका कुराहरू हाम्रो माझमा सेयर गर्नुभयो। साह्रै घतलाग्दा, साह्रै आशिषमय। अर्जुन सर, तपाईँले प्रभु यीशु ख्रीष्टलाई कसरी पाउनुभयो, कहिले तपाईँले पाउनुभयो, ग्रहण गर्नुभयो? तपाईँ एउटा खोरन्दार झन्डै 20 वर्ष जति तपाईँले एउटा निष्ठाको राजनीति गर्नुभएको कुराले म आफै पनि धेरै सारगर्भित भएँ। म धेरै आशिषको महसुस पनि गरिरहेको छु। यहाँले कुनै पनि तपाईँले त्यस्ता प्रकारका कपट धनहरू यहाँले बटुल्नु भएन। देश र जनताको निम्ति साँच्चै यहाँ लडिरहनु भएको थियो, एउटा निष्ठाको राजनीति गर्नुभयो। यहाँले भर्खरै बताउनु भएको थियो अगाडि कि यहाँको आफ्नो विवाहमा समेत सम्पूर्ण साथीभाइहरूबाट आवश्यक पर्ने सबै कुराहरू उहाँहरूबाट इन्तजाम भयो, व्यवस्थापन भयो। यो तपाईँले चुकाउनु भएको मूल्यको, तपाईँले चुकाउनु भएको जुन मूल्यको एउटा तपाईँले पुरस्कार र सम्मानपूर्वक तपाईँले पाउनु भएको भन्ने म ठान्दछु। तपाईँ यस्तो एउटा राजनीतिक छवि भएको व्यक्तित्व, सानैदेखि तपाईँ एउटा निर्भीक प्रष्टवक्ता, आफूलाई मनमा लागेको कुराहरू सही प्रकारले बताउन सक्ने तपाईँसँग त्यो एउटा क्षमता थियो। अनि तपाईँ सधैँ नै एउटा इक्वेलिटी र इक्विटीमा तपाईँ विश्वास गर्ने व्यक्ति। कसरी तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो? येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँले राजनीतिक जीवनमा तपाईँले आफ्नो जीवन होम्दाखेरि ख्रीष्ट येशूको बारेमा तपाईँले कसरी सुन्नुभएको थियो, कसरी बुझ्नु भएको थियो? तपाईँका राजनीतिक सहकर्मीहरूले कसरी ख्रीष्ट येशूलाई बुझ्थे, जान्दथे, याद गर्थे र कस्तो प्रकारको उनीहरूको प्रतिक्रिया थियो? अलिकति मैले तपाईँलाई लामो प्रश्न सोधेँ र तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ अन्ततोगत कसरी ग्रहण गर्नुभयो? तपाईँको जीवनमा के त्यस्तो टर्निङ पोइन्ट आयो?
यो चाहिँ एकदमै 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 रोचक छ तपाईँको चाहिँ। मेरो चाहिँ अब तपाईँलाई अघि चाहिँ मैले पोलिटिकलपट्टिको भने, अब तपाईँ राजनीति आस्थाको कुरा गरेँ र सामाजिक कुराहरू गरियो। अब चाहिँ मैले चाहिँ अब मेरो चाहिँ तपाईँको धार्मिक पाटो अलग्गै छ। फेरि धार्मिक पाटो तपाईँ के छ भने म नेपालमा हुँदाखेरि विश्व हिन्दू परिषदको जल्दोबल्दो कार्यकर्ता म।
हजुर, हजुर।
ल हेर्नुहोस् है, परमेश्वरले कसरी खेलाउनुहुन्छ खेल हेर्नु। विश्व हिन्दू महासङ्घको युथको म ठुलो कार्यकर्ता, अनि त्यसपछि गएर सत्यसाई सङ्गठन नेपालको केन्द्रीय युथ लिडर, राजनीतिकपट्टि यो आर्थिक धार्मिकपट्टि हेर्नुहोस् है। अब भनेपछि त्यो मान्छेलाई हामीले चाहिँ अब प्रभु येशू ख्रीष्टको बारेमा नेपालमा चर्च छ, चर्च हुन्छन् त्यो भन्ने मलाई थाहा पनि थिएन। I was totally blind side त्यसको लागि। हेर्नुहोस्, 2005सम्म मलाई यो क्रिस्चियनिटी के छ, कस्तो छ, हामीले एक दिन मात्रै चाहिँ क्रिसमस मनाउँथ्यौँ त्यो साहित्य साई सङ्गठनहरूमा।
हजुर।
त्यो सङ्गठन भनेको चाहिँ क्रिसमसको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टको एउटा पिक्चर राख्थे मान्छेहरूले चाहिँ। त्यो पिक्चरमा चाहिँ त्यो दिन चाहिँ जम्मै भजनहरू कस्तो गाउँथ्यो भने तपाईँको चाहिँ सर्वप्रिय भजन, सर्वधर्म भजन, सत्यसाई सङ्गठनमा सर्वधर्म भजन गाउँछन् नि, अल्लाह ईश्वर तु के अरे, अनि मौला तु, ईशु तु, खुदा तु, सबै तु भनेर चाहिँ त्यो सबै धर्म चाहिँ मान्ने तै होस् भनेर एउटा त्यो खालको चाहिँ त्यो बेला वातावरण थियो।
हजुर।
म त्यो चाहिँ एक्सक्युज मी, अनि त्यो थियो। त्यो भइसकेपछि म अमेरिका आएँ 2005 सालमा, तपाईँको चाहिँ जुलाई 18 तारिक म ल्यान्ड भएँ युएसएमा। अनि त्यो जब म यो धरतीमा मैले टेकेँ, अनि टेकेँ जति बेला म चाहिँ यो हामी साँझ साँझ भएको थियो, यो युकेबाट चाहिँ प्लेन चाहिँ अमेरिका ल्यान्ड गर्ने बेला साँझ साँझ भएको थियो, गोधुली साँझभन्दा अलिकति अगाडि थियो। अनि त्यति बेला तपाईँको जब चाहिँ प्लेन क्लिभल्यान्डमा तपाईँको ल्यान्ड गर्दै थियो, अमेरिकालाई हेर्दै थिएँ मैले माथिबाट। अब अमेरिका कस्तो होला होइन, सपनाको देश, तपाईँको चाहिँ पल्टी के अरे मेल्टिङ पट होइन, समृद्धशाली देश होइन, अनि तपाईँको त्यो चाहिँ त हामी सबैमा थियो होइन। अब कस्तो होला, एक्साइटमेन्ट हुन्छ नि त। म त्यो माथिबाट आएँ, तल हेर्दैछु सबै सानसानो घरहरू छ, तपाईँको ट्याक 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 बाटोहरू चिरे जस्तो बाटोहरू छ। प्लेन ल्यान्ड भयो, ल्यान्ड भइसकेपछि फेरि हामी चाहिँ त्यो लोकल प्लेनमा फेरि फसेर डिसी आयौँ। डिसी आइसकेपछि तपाईँको चाहिँ मेरो मनमा त्यो एकदमै ठुलो किसिमको चाहिँ तपाईँको चाहिँ अन्तर्द्वन्द्व भनौँ न, एउटा जिज्ञासा भनौँ अथवा चाहिँ खोज भनौँ अथवा के एउटा खालको चाहिँ नयाँपनले चाहिँ भरिरहेको थियो। म चाहिँ त्यसपछि हाम्रो चाहिँ अब त्यो जुन कार्यक्रम आएको थियो 2 दिन चाहिँ त्यो कार्यक्रम गऱ्यौँ। कार्यक्रम फर्किसकेपछि अब यहाँ बाल्टीमुना आएँ म। बाल्टीमुना मेरो साथी हुनुहुन्थ्यो प्रेम कुमार श्रेष्ठ, उहाँको उहीँ भनेर म यहाँ आएको हो होइन। यहाँ आएँ, यहाँ आइसकेपछि म दोस्रो दिन यहाँ अब 5 स्टार होटलमा बस्यो 2 दिन मजाले। तेस्रो दिन चाहिँ नेपालीको खाना पकाएको गनाउने अपार्टमेन्टमा आइयो होइन। म त अब आत्तिएँ, हेर्नुहोस् यो यस्तो त गनाउनु त यस्तो अमेरिका हुन्न होला, यही मान्छे कोठा मात्रै गनाउँछ होला जस्तो लाग्यो कि म त्यति बेला जुन अपार्टमेन्टमा बसेको थिएँ।
हजुर, हजुर।
अनि म पर्सिपल्ट उठेर मैले के भने उसलाई भनेदेखि म त न्युयोर्क जान्छु, मेरो न्युयोर्कमा चाहिँ ठुली जेठी सासु हुनुहुन्थ्यो, बस्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ मैले भने चाहिँ म त न्युयोर्क जान्छु, मलाई त त्यहाँ उहाँको सामान नासो पनि ल्याएको छु मैले, म त न्युयोर्क जान्छु भने। न्युयोर्कमा उहाँले ठिक छ जाने भए जानुहोस् के भयो त भनेर उहाँलाई चाहिँ अनि त्यो ट्रेनमा चढाइदिनु भयो। अनि ट्रेनमा चढेर न्युयोर्क गएँ। न्युयोर्क गएको छ, न्युयोर्कमा जेठी सासु घरमा जेठी सासु घरमा त्यही गन छ होइन, त्यस्तै छ भने ए हाम्रो नेपाली पनि यस्तै रहेछ भन्ने अनि चित्त बुझाएँ मैले होइन।
हजुर।
चित्त पछि तेस्रो दिन चाहिँ अनि त्यसपछि त्यहाँनिर ल हेर्नु चाहिँ टर्निङ पोइन्ट त्यहाँनिर आएको छ। त्यहाँनिर टर्निङ पोइन्ट के आयो भने जब न्युयोर्कमा चाहिँ म झरेँ, तपाईँको चाहिँ त्यो जुन चाहिँ ट्रेन स्टेसनमा झरेर बाहिर निस्केँ। बाहिर निस्केपछि अब मलाई चाहिँ त्यो मेरो जेठी सासु घरको एड्रेस थियो मसँग। बाहिर हेर्छु सरदारै सरदार छन् है त्यो तपाईँको ट्याक्सीवालाहरू।
हजुर।
अनि एउटा सरदारलाई समातेँ मैले, चाहिँ मलाई यो एड्रेस जान्छ लगिदियो भने चाहिँ उसले चाहिँ चल चल भाइ बैठ जा बैठ जा पछि बैठ भनेर बसायो। दियो। गएपछि उसले चाहिँ गाडी स्टार्ट हुनुभन्दा अगाडि म गफ गर्न थाल्छु, कहिले आएको होस्, कहाँबाट आएको होस्, तेरो पन्जाब म गएको छु होइन, सबै गएको छु, म गफ गाफ।
अँ।
उसले चाहिँ त्यो मान्छेले त तैँले 5 मिनट भएको छैन, त चाहिँ 15 वर्षदेखि चिने जस्तो कुरा गर्छ भन्थ्यो कि उसले मलाई। मैले त्यो त मेरो नेचर हो भाइ, अब तैँले सहनै पर्छ होइन।
हजुर।
अनि त्यसपछि गएर तपाईँको त्यहाँ त्यो गाडी उसले चाहिँ अब न्युयोर्कका गगनचुम्बी महलभित्र छिराउँदै उसले लगेर गयो। त्यो गाडी चाहिँ तपाईँ क्विन्स ब्रिज भन्ने छ, तपाईँ जानुभएको छ न्युयोर्क, क्विन्स ब्रिजमा चाहिँ त्यो म्यानहटन र क्विन्सलाई जोड्ने ब्रिज छ, त्यो ब्रिजमा उसले गाडी हाँक्दै थियो। मैले गफ गरेर उसलाई धेरै चाहिँ गफ गरिसकेको थिएँ त्यति बेलासम्म, 10-15 मिनटमा अनि सबै कुराहरू गरिसकेका थियौँ उसलाई। मैले चाहिँ परिवारको बारेमा उसको चाहिँ कसरी स्ट्रगल गरिरहेको छ, के गरिरहेको छ, के गर्न सकिन्छ होइन, यावत कुराहरू चाहिँ मैले सोधिसकेका थिएँ। अनि उसले चाहिँ मलाई भन्छ यो क्विन्स ब्रिज देखेको छ नि, यो ब्रिज कति सालमा बनेको थाहा छ भन्छ। मलाई के थाहा, पहिलोचोटि आउँछु मलाई कसरी थाहा हुन्छ भने कि मैले त्यहाँ चाहिँ 1817 समथिङ त्यो एउटा डेट छ कि त्यहाँ लेखेको।
अँ।
अनि त्यो डेट देखेपछि अनि मलाई त्यहाँ त्यो पुल क्रस गर्दा गर्दै अनि मेरो दिमागमा चाहिँ एकदमै स्ट्राइक गर्यो कि यति बेला चाहिँ हाम्रो नेपाल कहाँ थियो भनेर मलाई कल्पना गरेँ कि मैले।
अँ।
त्यति बेला नेपाल कहाँ थियो भनेदेखि तपाईँले पृथ्वीनारायण एकीकरण पनि गरेको थिएन कि, त्यो एकीकरणको चाहिँ सुरुवात पनि भएको थिएन त्यति बेला।
हजुर।
त्यति बेला चाहिँ यो देशमा त्यो क्विन्स ब्रिजको त्यो ब्रिज बनिसकेको थियो भनेदेखि चाहिँ पछि बाइबल पढ्दै जाँदाखेरि त बाइबलमा त कति ठाउँमा चाहिँ इजरायल के अरे कति ठाउँमा तपाईँको चाहिँ इजिप्टमा कति सय वर्ष अगाडि यो यस्ता खालका कुराहरू भइसकेका रहेछन् होइन। अब त्यो पछि गएर थाहा भयो भनेदेखि अनि मेरो दिमागमा के भयो भनेदेखि what is the reason behind it, यस्तो यो प्रगति गर्नुपर्ने कारण किन?
अँ।
हामी त सनातन धर्म, हिन्दू धर्म सबैभन्दा पुरानो धर्म, सबैभन्दा पुरानो सभ्यता हाम्रो भन्ने मान्यता थियो नि त मलाई त होइन।
हजुर।
त्यो दङदङ्गी थियो नि त मलाई त। तर यथार्थ त पुरा फरक रहेछ होइन। अब हामीले पढ्यौँ त्यो मेसोपोटामियाको चाहिँ सभ्यता, सिन्धु घाँटीको सभ्यता, इजिप्टको सभ्यता, अनि चाहिँ ग्रिक सभ्यताहरू पढ्यौँ। त्यो पढेर आन्सर क्वेसनको आन्सरमा दियौँ, त्यसलाई एजुकेसनको मात्र लिएनौँ हामीले कहिले पनि होइन। ती सभ्यताको बारेमा चाहिँ एउटा चाहिँ इतिहास पढेको र आन्सर दिने मात्रको लागि पढियो होइन, जाँच पास गर्ने हिसाबले पढियो। तर चाहिँ त्यसको यथार्थ पछाडि त्यसको के छ, त्यो सोसाइटीको बिचमा कसरी चाहिँ सभ्यताको विकास भएको थियो, कसरी मानवीय सभ्यताको विकास भएको थियो थाहा भएको थिएन। तर त्यो पुलबाट मलाई चाहिँ लाग्यो I was in very much in dark side, मलाई चाहिँ एकदम अँध्यारोमा रहेछौँ हामी, अज्ञानतामा रहेछौँ हामी होइन।
हजुर।
भनेपछि यो देश किन यसरी प्रगति गरेको हो त, why how this country happen to this. अनि मैले खोज्नु थालेँ, हेर्नुहोस् मैले खोज्नु थालेँ यसको पछाडि के छ, what is the reason behind of it, किन चाहिँ यो देश भनेपछि मैले चाहिँ यो देशको बारेमा राजनीतिक कुराहरू पढ्दाखेरि जाँदाखेरि जब यो देशको स्थापनाको बारेमा पढेँ अनि त्यसपछि रियल्ली अनि म त्यसपछि परमेश्वरले मलाई डोर्याउनु भयो। डोर्याउँदा मलाई 3 वर्ष 2 वर्ष 2.5 2 वर्ष लाग्यो त्यो कुरा मैले चाहिँ प्रभु यीशुप्रति चिन्नलाई, उहाँको नजिक जानलाई चाहिँ मलाई चाहिँ 2005 जुलाई 18मा यहाँ आएको, जुलाई 20 तारिकमा मलाई त्यो घटना घटेको हो, त्यो पुलको घटना। त्यसपछि गएर मैले 2007मा आएर मैले चाहिँ बल्ल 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 चाहिँ यो अहिलेको चाहिँ हाम्रो जुन चर्च छ त्यो चर्चको पास्टरलाई भेटेर अनि मैले प्रभु यीशुलाई ग्रहण गरेँ। तपाईँको चाहिँ त्यति बेला चाहिँ मलाई के लागेको थियो भनेदेखि तपाईँको चाहिँ मैले प्रभु यीशुलाई चाहिँ पाउनुभन्दा अगाडि मलाई चाहिँ के लागेको थियो तपाईँको भनेदेखि चाहिँ यो देशको प्रगति, यो देशको उन्नति, यो देशको उच्च मानवीय चाहिँ सेन्सिटिभिटीको डेभलपमेन्ट, मान्छेलाई चाहिँ सम्मान गर्ने डेभलपमेन्ट, मान्छेलाई चाहिँ एउटा मान्छेको चाहिँ दिने चाहिँ जुन चाहिँ त्यो छ, त्यो पछाडि चाहिँ अवश्य पनि कुनै आस्था छ, जुन आस्थाले मान्छेलाई सिकाउँछ। जस्तोसुकै मान्छे होस्, उसको धार्मिक आस्था सबैभन्दा नजिकको साथी हुन्छ उसको, होइन? हामी पनि अहिले अप्ठ्यारो पर्दाखेरि हामीसँग लिभिङ गड हुनुहुन्छ, परमेश्वर, जीवित परमेश्वर हामीसँग, जीवित परमेश्वर पवित्र आत्मा हामीसँग चाहिँ रिभिल छ, भिल छ। जति बेला पनि हामी we can ask, we can guide, we can ask for the guide, we can ask for the help, हामी त गर्न सक्छौँ। परमेश्वर, जीवित परमेश्वरसँग हामी चाहिँ living with the God, we live with the living God. हामी बाँच्छौँ जीवित परमेश्वरसँग, हामी बाँच्छौँ, बाँचिरहेको परमेश्वरसँग बाँच्छौँ, जो चाहिँ जीवित हुनुहुन्छ भन्ने हामीसँग त्यो ढुक्ती छ भनेदेखि। तर त्यो पनि नपाएका मान्छेहरूसँग के छ भने उसको धार्मिक आस्था उसको सबैभन्दा नजिक हुन्छ, होइन? त्यसरी यो देशलाई प्रगति गर्नको लागि समर्पणता कसैले गरेको छ देशमा, यो देशमा कुनै कुराको त्यो चाहिँ छ जसले गर्दा यो देशलाई पुर्यायो भनेदेखि जुन देश यो देशको स्थापना गर्दाखेरि जर्ज वासिङटनले यो देशलाई परमेश्वरमा समर्पण गरेको छ, प्रार्थनासहित समर्पण गरेको छ, जसले गर्दा यो देशको यसरी चाहिँ ब्लेसिङ भयो।
हजुर।
अनि त्यो कुराहरूले गर्दा मलाई चाहिँ बिस्तारै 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 मैले चाहिँ आफूलाई मोल्ड गर्दै गएँ र मैले जुन कुरा संस्कार पाएको थिएँ, जुन कुरामा म चाहिँ त्यो ब्लाइन्डेड भएको थिएँ, त्यो सबै वास आउट हुँदै गयो, वास आउट हुँदै गयो। अनि त्यसपछि म चाहिँ एउटा चाहिँ मैले चाहिँ प्रभु यीशुलाई कति डलरमा पाएको, $70 पाएको। मैले $70 मैले तिरेको, त्यो नतिरेर मैले प्रभु यीशुलाई पाएको, म चिनेको उहाँलाई मैले चिनेर के गरेँ भनेदेखि तपाईँको 2007मा म एउटा ट्याक्स फाइल गर्नु गएँ एउटा कोरियन पास्टरको घरमा। उहाँले मलाई चाहिँ ट्याक्स फाइल फ्रीमा गर्नुभयो। फ्रीमा गरिसकेपछि उहाँले माथि कोठामा लगेर ट्याक्स फाइल गर्नुभयो। हामी दुईजना गएको थियौँ, दुईजना दुई तिनजना गएको थियौँ, तिनजना, एकजना चाहिँ दावा भन्ने साथी थियो, एकजना भरत बराली भन्ने साथी थियो, एकजना म थिएँ। तिनजना हामी गयौँ। तिनजना गइसकेपछि त्यो भरत बराली चाहिँ अलिक चाँडो निस्क्यो, अनि त्यो दावाजी र म चाहिँ दुईजना चाहिँ अलिक ढिलो गरेर निस्क्यौँ। निस्केपछि उसले चाहिँ हाम्रो ट्याक्स फाइल गर्यो। ट्याक्स फाइल गरेर तल कोठामा ल्यायो। कोठामा ल्याइसकेपछि हामीलाई खानेकुरा अगाडि ल्यायो पास्टर आमाले। अनि चाहिँ पास्टरले चाहिँ बाइबल दुइटा ल्याउनु भयो। ल हेर्नुहोस् है, ल्याउनु भयो। त्यति बेलासम्म मलाई परमेश्वर तयार गरिसक्नु भएको थियो।
हजुर, हजुर।
त्यो न्युयोर्कको त्यो घटनादेखि म तयार हुँदै थिएँ कि तयार हुँदै थिएँ, म त्यो सत्यताको नजिक जाँदै थिएँ है।
हजुर।
त्यो मेरो खोजले त्यहाँ मलाई डोर्याउँदै थियो। अनि त्यसपछि गइसकेपछि उहाँले टक्क चाहिँ भन्नुभयो, यूहन्ना 3:16 उहाँले पढ्नुभयो। पढ्नुपछि उहाँले चाहिँ सुसमाचार हामीलाई सुनाउनु भयो, तँलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ। एउटा वर्ड उहाँले चाहिँ मलाई भन्नुभएको, Jesus love you so much. अनि can you believe him? Yes, I believe. मेरो मुखमा स्पोन्टेनियसली त्यो आन्सर आएन। I will think about it, I will read the Bible, म बाइबल पढौँला, अनि त्यसपछि हो कि होइन, के हो, कसरी हो, मेरो हृदयमा चाहिँ पवित्र आत्मा काम गर्ने के हो भने त्यो मैले केही पनि सोचेन। त्यति बेला मेरो मुखबाट सल अफ सडन आयो, do you trust him? Yes, I trust भने मैले हात राख्यो। त्यो हात राखेको अहिलेसम्म त्यो हात राखेको राखेको भएर मैले चाहिँ परमेश्वर पाएको, परमेश्वरलाई मैले चिनेको हुँ, होइन। त्यसरी मेरो जीवन चाहिँ परमेश्वरको चाहिँ योजना, उहाँको भनौँ बोलावट भनौँ, अथवा मेरो जीवनमा मैले चाहिँ कसरी उहाँलाई चिनेँ, कसरी उहाँको नजिकमा गएँ, that was a reason. त्यो कारणले
Thank you so much, thank you so much Arjun sir. हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेका छौँ। साह्रै धेरै आशिषमय आजको कुराकानी भइराखेको थियो, तर पनि हामी समयको समय सीमाभित्र कैद छौँ अनि यो समयलाई तपाईँ र मैले बसमा राख्न सक्दैनौँ। अत्यन्तै गतिशील समय छ र जाँदा जाँदै अन्तमा यो आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने तमाम हाम्रा श्रोता तथा दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश के छ भनेदेखि हामी यो देशमा नयाँ इमिग्रेन्टहरू हो, नयाँ फ्यामिलीहरू हो। हाम्रो यहाँ चाहिँ न बाजेको सम्पत्ति छ, न बजैको सम्पत्ति छ, न चाहिँ हाम्रो बाबुको सम्पत्ति छ। हामी सबैजना यो देशमा आएका छौँ। यो देशको नियम कानुनभित्र रहेर हामी धेरै कुराहरू गर्न सक्छौँ। धेरै कुराहरूको यहाँभित्र सुविधाहरू छ र धेरै कुराहरूले तपाईँलाई चाहिँ अल्मल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो देशका सबै नियम कानुनहरूलाई चाहिँ हामी नपालन गर्न पनि गाह्रो छ, पालन गर्न पनि अप्ठ्यारो छ। तर हामीले कानुनभित्र रहेर हामीले चाहिँ आफ्नो परिवारलाई सुख समृद्धि र हाम्रो चाहिँ आत्मिक समृद्धि हामी विश्वासीहरूको लागि भइहाल्यो, तर आर्थिक समृद्धिको लागि चाहिँ तपाईँहरूले चाहिँ सही बाटो के हो त, कसरी चाहिँ हामीले चाहिँ आफ्नो कमाएको बढी पैसा कमाउने चाहिँ होइन, तपाईँको कमाएको पैसालाई तपाईँले कसरी म्यानेज गर्न सक्नुहुन्छ, कसरी तपाईँका इच्छाहरू कम राखेर तपाईँले चाहिँ तपाईँको इन्कमलाई एलाबोरेट गर्न सक्नुहुन्छ र सही पैसाले कसरी काम गर्छ, पैसा तपाईँले चाहिँ कसरी रिटायर लाइफहरू चाहिँ तपाईँले राम्रोसँग एउटा चाहिँ समृद्ध रिटायर लाइफ बनाउन सक्नुहुन्छ र कसरी तपाईँले चाहिँ आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। यहाँको आर्थिक जगत भनेको एकदमै फर्जाइल छ। तपाईँ काहीँ पनि यो चाहिँ पुरा प्याकेज रूपमा चाहिँ तपाईँको चाहिँ यो फाइनेन्सियल एजुकेसन तपाईँले पाउनु हुँदैन। तपाईँको घर घरमा नेपालीले ठग्न थुप्रै आएका होलान्, तपाईँ त्यो विचार गर्नुपर्छ। त्यसैले तपाईँले चाहिँ म के सन्देश दिन चाहन्छु भनेदेखि जति पनि आप्रवासीहरू हुनुहुन्छ तपाईँहरूले कन्साइन्सली कसै मान्छेलाई विश्वास, ब्लाइन्डली विश्वास नगर्नुहोस्, होइन। त्यसैले हामी जस्तै बाइबलमा भन्छौँ, हामीले चाहिँ तपाईँ मैले बाँडिरहेको सुसमाचार तपाईँले विश्वास गर्नुको लागि तपाईँ बाइबलमा हेर्नुहोस्, त्यसलाई बाइबलमा चाहिँ लिएर भेरिफाई गर्नुहोस् कतिपय कुरा मैले भनेको सही छ कि छैन भनेर, र तपाईँ आफूले बुझ्नु। त्यसै गरी फाइनेन्स सेक्टर जुन छ तपाईँको चाहिँ आज कति नेपालीहरूले ठगिरहेका छन्, व्यापार गरिरहेका छन् नेपालको नाममा। त्यस कारणले गर्दाखेरि सही के हो गलत के हो भन्ने कुरा तपाईँले चाहिँ एकचोटि चाहिँ अवश्य पनि सेकेन्ड चाहिँ त्यो ओपिनियन तपाईँ लिनुहोस्, तब चाहिँ तपाईँले सही मार्गमा सही बाटोमा तपाईँ पुग्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो देशलाई माया गर्नुहोस्। यो देश जुन देश चाहिँ हामीलाई दिनुभएको छ परमेश्वरले, हामी यहाँ चाहिँ बाई एक्सिडेन्टली आएका छैनौँ, हामी योजना परमेश्वरको योजनामा हामी यहाँ आएका छौँ। जति पनि तपाईँ विश्वासीहरू हुन्छ, तपाईँ जसले परमेश्वरलाई चिन्नु भएको छैन, तपाईँहरू सबैलाई पनि तपाईँहरू योजनामै यहाँ हुनुहुन्छ। परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुहुन्छ। हामीले चिनेका छौँ उहाँको प्रेमलाई, र कसैले चिन्नु भएको छैन त्यही पनि उहाँ तपाईँलाई प्रेम गरिरहनु भएको छ परमेश्वरले। त्यसैले चाहिँ तपाईँले स्वच्छ स्पन्द भएर तपाईँको चाहिँ आफ्ना योजनाहरू राख्नु हो भनेदेखि परमेश्वरले आशिष दिनुहुनेछ र तपाईँको जीवन एउटा अर्थपूर्ण जीवन र समृद्ध जीवन र आत्मिक जीवन तपाईँको होस् भन्ने म तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
समय, बहुमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।